उनले लड्ने आँट गरेकी छन्, बाँच्ने साहस हामीले दियौँ। यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। प्रिमियरमा लप्पन छप्पन टूलाई मिश्रित प्रतिक्रिया, भीम रावलको प्रश्न, कालापानीमा भारतीय सेना आउँदा सुदूरपश्चिम घर भएका प्रधानमन्त्री देउवा कहाँ छन्? पल शाह विरुद्ध पूर्व मिस नेपाल श्रृङ्खला खतिवड़ाले दिएको बयानले सनसनी, पोखरामा भेटियो बर्ड फ्लू, एकै दिन 200 पंक्षी नष्ट। प्रदर्शनका क्रममा तोडफोड गर्ने 16 जना विरुद्ध सार्वजनिक मुद्दा दर्ता। स्थानीय तह निर्वाचनका लागि सरकारले आयोगलाई दिने भयो 8 अर्ब 11 करोड बजेट। एमसीसीले भन्यो कार्यक्रम कार्यान्वयनको बाटो खुल्यो, कर्मचारी असन्तुष्टिले उड्डयन प्राधिकरण टुक्राउन अलमल। लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया डट कमको न्युज अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हाम्रो समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा पल प्रकरणको प्रसङ्ग। अब हिक्मत हार्नु हुँदैन भन्ने उनले बुझ्दै गएकी छन्। सम्भवतः उनले थाहा पाएकी छन् जित्नका लागि बाँच्नुपर्छ। हामीले थाहा पाउनुपर्छ उनी बाँच्नका लागि हाम्रो साथ चाहिन्छ। अब न्याय कसका लागि माग्नुहुन्छ तपाईँ आफै निर्णय गर्नुहोस्। बुधबार अभिनेत्री पूजा शर्मा तामझामसहित नाबालिग बलात्कारका आरोपित पल शाहलाई भेट्न जिल्ला प्रहरी कार्यालय तनहुँ जाँदा उनलाई हेर्ने र समर्थनमा नाराबाजी गर्नेको भिड थामिन नसक्नु थियो। भिडभन्दा अलि पर पीडित किशोरीका बुवा चुपचाप बसेका थिए। छेउमा आमाको मौनता उस्तै थियो। यता आरोपितकै पक्षमा त्यो नाराबाजी, उता गाउँमा गाउँलेको छिछि र दूरदूर। यस्तै छोरी जन्माउनुभन्दा बरु बाँझै बस्नु बेस। पीडित बालिकाकी आमा छरछिमेकीको परिवर्तित व्यवहारबारे अधिवक्ता राधिका खतिवड़ाले सुनाउँदा बक्कानिन्छन्। बल्ल बल्ल साहस जुटाएर न्यायको लडाइँमा सरिक उनका बुवा आरोपितकै रजगज देखेर अवाक छन्। अलि अघिसम्म प्रतिभावान छोरीले गाउँको इज्जत राखिन् भन्नेहरूले फेरेको बोली र व्यवहारले दुखाएको मन दुखाएको जरुर छ, तर हराइसकेको छैन। हार नमिल्ने लडाइँमा लागेकाले हुनुपर्छ। यी दम्पतिको भरोसा राज्यसँग छ। यो बेलासम्म उनीहरू राज्यकै साथमा छन्। मिठो गाएर छोटो समयमै सफलताको उचाइ नापेकी 17 वर्षीय बालिकाको मनमा चलेको हुटुटी र बेचैनीको पनि कुरा गरेर साध्य छैन। स्वाभाविक हो, मनमा हजार थरी कुरा खेल्छन्, रातभरि निन्द्रा पर्दैन। सामाजिक सञ्जाल खोल्दा बर्सिरहेका अश्लील गालीको असिनाले थिचिएर उठ्नै सक्दिनँ जस्तो लाग्छ उनलाई। छेउमै सुतिरहेकी साथीलाई कोट्याएर भन्छन्, अब म बाँच्न सक्दिनँ। उनको न्यायका निमित्त वकालतमा होमिएकी अधिवक्ता खतिवड़ाको मोबाइलमा म्यासेज आउँछ, अब म मर्छु होला दिदी। फेरि उल्टो कोल्टो फेर्छिन् र भन्छन्, न्यायको यो लडाइँमा नजिती भएको छैन। उनको यी अठोटमा साथ दिनेहरू आँट भरिदिन्छन्, निराश नहुन हौस्याउँछन् र उज्जवल भविष्यको मार्गचित्र देखाइदिन्छन्। यसै पनि उनी न्याय प्राप्तिको यो मैदानमा सानो साहसले होमिएकी होइनन्। नत्र 14 वैशाख 2078 अन्तिम पटक जबरजस्ती ग्रहणीको शिकार बनेकी यी किशोरीलाई बाहिर आउन र आवाज उठाउन आफैसँग यति धेरै सङ्घर्ष गर्न पर्दैनथ्यो। छोरीमाथि भएको अत्याचारको घटना बाहिर लिएर गए आफूहरूमाथि लाग्ने सम्भावित लाञ्छनाको आकलन किशोरीका बाबुआमाले पहिले नै गरेका थिए। त्यसैले प्रहरीको ढोका जानुभन्दा उपयुक्त छोरीको मुख बन्द गर्नुमा नै उत्तम देखे सायद। सामान्य साक्षर बुवाआमा जसले घरको खेतीले नपुगेर परिवार धान्न ज्याला मजदुरी पनि गर्नुपर्छ, उनीहरूको मनमा के खेल्छ सम्भवतः हामीले अनुभूति गर्ने कुरा हो। तर अत्याचारको पनि सीमा नागेपछि हर छोरीका बुवाआमा सायद यसै गरी अघि सर्छन् र समाजले लगाउने आक्षेपभन्दा कानुनले लेखेका अक्षरहरूको भरोसा गर्छन्। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला। त्यसै गरी अब अर्को समाचार, कोरोना महामारीले दुई पटक रिलिज स्थगित भएको फिल्म लप्पन छप्पन 2 शुक्रबारदेखि देशव्यापी प्रदर्शनमा आउँदैछ। रिलिजको पूर्व सन्ध्यामा सौगात मल्ल स्टार ग्याङस्टार ड्रामालाई बिहिबार काठमाडौँको बिग मुभिज हलमा प्रिमियर गरियो। मुस्ताङमा छायाङ्कन भइरहेको फिल्म लाखेको छायाङ्कनमा व्यस्त भएका कारण सौगात र अर्का अभिनेता अनुप विक्रम साई प्रिमियरमा उपस्थित भएनन्। अर्पण थापा, शिव सुरेश, बेल्जियमकी अभिनेत्री क्यालोरिन कोलिन्डा प्रिमियरका आकर्षक रहे। फिल्मकर्मी, सङ्गीतकर्मी, फेसन डिजाइनर, व्यवसायी र सञ्चारकर्मी सहभागी प्रिमियरमा मुकुन्द भट्ट निर्देशित फिल्मले मिश्रित प्रतिक्रिया पाएको छ।
नेपाल, बेल्जियम, अस्ट्रेलिया, नेदरल्यान्डमा छायाङ्कन गरिएको मल्टिस्टार फिल्मले राजनीति र अपराधको नेक्सनको कथा भन्छ। सन् 2017मा रिलिज भएको फिल्म लप्पन छप्पनको दोस्रो सिरिज हो यो। पाका अभिनेता शिव श्रेष्ठ र छोरा शक्तिले फिल्ममा सँगै काम गरेका छन्। प्रिमियरपछि अनलाइन खबरसँग कुराकानी गर्दै अभिनेता श्रेष्ठले सकारात्मक देशभक्ति विषयवस्तुमा आधारित फिल्म भएकाले हलमा पुगेर हेर्न दर्शकलाई अपिल गरे। महामारीपछि बक्स अफिसलाई चलायमान बनाउन फिल्मले भूमिका खेल्ने उनको अपेक्षा छ। त्यसै गरी अब अर्को समाचार। नेकपा एमालेका नेता डाक्टर भीम रावलले कालापानीमा भारतीय सेना आउँदा सुदूरपश्चिम घर भएका प्रधानमन्त्री शेरबहादुर देउवा कहाँ छन् भन्दै प्रश्न गरेका छन्। बिहिबार एमाले अछाम काठमाडौँ सम्पर्क मञ्चको सम्मेलनमा बोल्दै नेता रावलले प्रधानमन्त्री देउवालाई यस्तो प्रश्न गरेका हुन्। त्यस्तै नेता रावलले लिम्पियाधुरा, लिपुलेख र कालापानीमा भारतीय हस्तक्षेप र ढाकछोप गर्नका लागि सरकारले चीनले सीमा मिचेको भनेर प्रचार गरेको आशंका व्यक्त गरेका छन्। नेता रावलले वार्ता नगर्ने तर सीमा मिच्यो भनेर प्रचार मात्रै गरिरहने हो भने भारतीय हस्तक्षेप ढाकछोप गर्ने षड्यन्त्र मात्रै हुने बताएका छन्। चीनले सीमा मिचेको हो भने किन वार्ता नगरेको भन्दै नेता रावलले प्रश्न समेत गरेका छन्। कर्णालीमा काङ्ग्रेसका मुख्यमन्त्री चीनले सीमा मिचेको भनेका छन्। यदि चीनले सीमा मिचेको छ भने काङ्ग्रेसकै मुख्यमन्त्री छन्, काङ्ग्रेसकै परराष्ट्र मन्त्री छन्, सभापति देउबाजी आफै प्रधानमन्त्री छन्, चीनसँग वार्ता कसले रोक्यो? त्यस्तै चीनसँग वार्ता गर्न सरकारलाई डर लाग्छ भने जनताको तर्फबाट आफूले वार्ता गर्ने बताउँदै उनले भने, चीनसँग वार्ता गर्न डर लाग्छ भने सरकारले निर्णय गरेर मलाई विशेष प्रतिनिधि बनाएर पठाओस्, म गएर कुरा गर्छु, चिनिया प्रधानमन्त्रीसँग नेपाली जनताको तर्फबाट वार्ता गर्छु। उनले थप भने, यो होइन भने यो गर्नु हुन्न भने कर्णाली प्रदेशमा सीमा मिचेको भनेर तपाईँहरूले गरेको प्रचार लिम्पियाधुरा, लिपुलेख र कालापानीमा भारतीय हस्तक्षेप ढाकछोप गर्ने षड्यन्त्र हो, याद गर्नुहोस् उनले भनेका छन्। त्यसै गरी अब अर्को समाचार। अभिनेता पल शाह विरुद्ध पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा दिएको बयानले सनसनी मचाएको छ। उक्त प्रकरणमा मौन रहेका सेलिब्रेटी बिस्तारै बोल्न थालेपछि श्रृङ्खलाले पनि मुख खोलेकी छन्। सेलिब्रेटीका धारणा सार्वजनिक हुने क्रममा पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले आफ्नो धारणा सामाजिक सञ्जालमा यसरी लेख्छिन्। उनले एक वयस्कले नाबालिगमाथि यौन सम्बन्ध स्थापित गर्नु कानुन विपरीत रहेको उल्लेख गर्दै नाबालिग पीडितको पक्ष लिएकी छन्। खतिवडाले कानुनको सम्मान गर्दै भनेकी छन्, यस्ता कानुन वयस्कहरूलाई नाबालिगको खोजी गर्नबाट रोक्नमा मद्दत गर्नका लागि बनाइएका हुन्, जुन सजिलै प्रभावित हुन सक्छन् वा आफैले कुनै निर्णय लिन असमर्थ हुन सक्छन् वा जसले महसुस गर्छन् कि उनीहरूसँग यो मामिलामा कुनै विकल्प नै छैन। उनलाई पछिल्लो समय चर्चामा रहेको पल शाह प्रकरणपछि आएका प्रतिक्रियाले अचम्ममा पारेको छ। उनी भन्छन्, मलाई अझै विश्वास लागिरहेको छैन कि मानिसहरू एक नाबालिगको साटो 30 वर्ष नाघिसकेका व्यक्तिलाई समर्थन गरिरहेका छन्। उनी प्रश्न गर्छन्, त्यो सम्बन्धले युवतीमा कस्तो मानसिक प्रभाव पारेको छ भन्ने कुरा तपाईँले कल्पना गर्नुभएको छ। उनले पीडितका बारेमा नाना थरी धारणा बनाउनेलाई नाबालिगसँग यौन सम्बन्धबारे किन कानुन बनाइएका भनेर गुगलमा सर्च गर्न पनि आग्रह गरेकी छन्। खतिवडाले नाबालिगका लागि प्रार्थना गरेकी छन्। उनी भन्छन्, यस्तो घृणा सहन असाध्यै नै गाह्रो हुन्छ। आत्मबल बलियो राख्नु, हामी तिम्रो साथमा छौँ बहिनी। नाबालिगसँग यौन सम्बन्ध स्थापित गर्नु अपराध हो, यसैमा कुनै पनि यदि तर लागू हुँदैन। पीडितलाई आरोप लगाउने गल्ती नगर्नुहोस्। उनी अगाडि भन्छन्, उनले यसो गर्न चाहेकी थिइन् भन्नुहुन्छ भने तपाईँ पीडकलाई साथ दिँदै हुनुहुन्छ। यदि नाबालिगले नै यसो गर्न चाहेकी छिन् भने हुन्न भन्ने काम वयस्कको हो, किनभने यहाँ पीडित केही निर्णय गर्नका लागि असाध्यै सानी छिन्, जबकि पल उनीभन्दा धेरै नै उमेरका थिए। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा पनि कृपया कमेन्ट बक्समा लेख्नुहोला। त्यसै गरी अब अर्को समाचार। पोखरामा बर्ड फ्लू रोग भेटिएको छ। पोखरा महानगरपालिका 15-17मा घरपालुवा कुखुरा र हाँसमा बर्ड फ्लूको सङ्क्रमण भेटिएको हो। ती वडामा बुधबार खटिएको प्रविधियुक्त टोलीले 200 भन्दा बढी सङ्ख्यामा कुखुरा, हाँस र बट्टाइसहित प्रयोग हुने दाना, सुली लगायतका पंक्षी र पंक्षीजन्य पदार्थ नष्ट गरिएको जिल्ला बर्ड फ्लू रोग नियन्त्रण समिति कास्कीका सञ्चार अधिकृत डाक्टर ग्रीष्म नेउपानेले जानकारी दिनुभयो। उहाँले रासससँग भन्नुभयो, उक्त क्षेत्रमा व्यावसायिक फार्म नभए पनि खुला जग्गा र घरको छतमा राखेर पाल्ने सङ्ख्या सोचेभन्दा बढी भेटिएको छ। दुवै स्थानमा बुधबारदेखि फागुन 27 गतेसम्म पंक्षी र पंक्षीजन्य पदार्थको ओसार पसारमा समेत रोक लगाइएको उहाँको भनाइरहेको छ। पोखरा 15 सीताराम पुल नजिक सिद्धिमार्ग अलस्कापुर टोलका खुसीमान गुरुङ र पोखरा 17 घारीपाटन हिमाल दुध डेरी नजिक खेमबहादुर खेमबहादुर छेत्रीले पालेको स्थानीय जातका कुखुरामा बर्ड फ्लू भाइरस देखिएको बताइएको छ। स्थानीयवासी खुसीमान र खेमबहादुरले घरमा पालेका कुखुरा र हाँस धमाधम मर्न थालेपछि जिल्ला प्रयोगशालामा ल्याई आरडीटी परीक्षण गर्दा पोजिटिभ देखिएसँगै थप परीक्षणका लागि काठमाडौँ पठाइएकोमा एकै दिन फागुन 15 गते दुवै स्थानमा संक्रमण पुष्टि भएको हो। त्यसैगरी अब अर्को समाचार। सोमबार नेपाल बन्दको बेला प्रदर्शनीमा संलग्नमा उत्रिएका पक्राउ 16 जनालाई सार्वजनिक मुद्दा चलाइएको छ। नेकपा विप्लव सहितका 6 दलले गरेको एमसीसी विरुद्धको आन्दोलनबाट सोमबार र मङ्गलबार प्रहरीले 25 जनालाई प्रहरीमा नियन्त्रणमा लिएको छ। यीमध्ये 16 जनालाई सार्वजनिक मुद्दा चलाइएको छ भने बाँकीलाई प्रदर्शनमा संलग्न नभएको छानबिन गरी रिहाई गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता रामप्रसाद घरतीले जानकारी दिएका छन्। प्रवक्ता घरतीका अनुसार 14 जनालाई सार्वजनिक शान्ति विरुद्धको कसुर र 2 जनालाई अभद्र व्यवहारको कसुरमा मुद्दा चलाइएको छ। सार्वजनिक मुद्दा चलाइएकोमा वीरेन्द्रनगर 12 का रमेश प्रसाद रेग्मी, वीरेन्द्रनगर 3 का अशोक साई, वीरेन्द्रनगर 6 का निलेश खड्का, अछामको पञ्चदेउल विनायक गाउँपालिका 5 का छत्रबहादुर साई, पञ्चदेउल गाउँपालिका 3 का विनोद बुढा, कालीकोटको सानी त्रिवेणी गाउँपालिका 4 का ललितजङ केसी रहेका छन्। त्यस्तै बर्दियाको बाँसगढी नगरपालिका 6 का धर्मराज शर्मा, बाजुराका स्वामी कार्तिक, खप्तर गाउँपालिका 4 का पूर्ण कैला, दैलेखको महाबु गाउँपालिका 1 का नेत्रबहादुर साउद, गुराँस गाउँपालिका 3 का पूर्णबहादुर साई, ढुङ्गेश्वर गाउँपालिका 6 का नवीन प्रसाद नेउपाने, दुल्लु नगरपालिका 8 घर भई वीरेन्द्रनगर नगरपालिका 6 बस्ने रमेश विक, धादिङको सिद्धलेक गाउँपालिका 1 का भेषबहादुर चितौरे मगर र कालीकोटको शुभकालिका गाउँपालिका 4 का दिलबहादुर साईलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको छ। यसैगरी वीरेन्द्रनगर नगरपालिका 11 बस्ने भक्तबहादुर साई र सोही स्थानका रत्नबहादुर साईलाई अभद्र व्यवहारको कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। त्यसैगरी अब अर्को समाचार। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि 8 अर्ब 11 करोड बजेटको सुनिश्चितता प्रदान गर्ने जानकारी दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार स्थानीय तह निर्वाचन एवं व्यवस्थापनका लागि आयोगलाई अर्थ मन्त्रालयबाट 8 अर्ब 11 करोडको बजेट सुनिश्चितता प्रदान गर्ने भएको हो। आउँदो 30 वैशाखमा स्थानीय तहको निर्वाचन मिति तय भइसकेको छ। मतदाता सम्बन्धी विवाददेखि त्रुटिसम्म सच्याउनका लागि 20 देखि 26 फागुनसम्म चल्ने जानकारी दिएको आयोगले स्थानीय तहको निर्वाचन परियोजनाका लागि दर्ता हुन निवेदन प्राप्त भएका 80वटा राजनैतिक दलहरूको निवेदनका सम्बन्धमा जाँचबुझ भइरहेको बताएको छ। आयोगका अनुसार निर्वाचनमा भाग लिने राजनैतिक दलहरूको नाम 26 फागुनभित्रमा प्रकाशित गरिनेछ। विभाजनको चर्चाबीच माओवादीको बैठक भोलि एमसीसीलाई उछिल्ने असन्तुष्ट पक्षको तयारी रहेको छ। कैयौँ पटकको स्थगनपछि अन्ततः माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक शुक्रबारदेखि सुरु हुने भएको छ। माओवादी केन्द्र कार्यालयका सचिव श्रीराम ढकालले राष्ट्रिय सभागृहमा भोलि बिहान 11 बजेबाट बैठक सुरु हुने जानकारी दिएका छन्। आठौँ महाधिवेशनपछि पहिलो पटक ललितपुरमा माओवादी केन्द्रीय समिति बैठक बसेको थियो। उक्त बैठकले अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई पुनः निर्वाचित गरेको थियो। चीनमा उपचाररत नेता वर्षमान पुनको आग्रहमा बैठक केही दिन स्थगन गरिएको थियो। त्यसपछि सुरु भएको कोरोना सङ्क्रमण र सत्ता गठबन्धनभित्रको उथलपुथलका कारण बैठक पटक पटक स्थगित भएको थियो। त्यसैगरी अब अर्को समाचार। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालको प्रतिनिधि सभाले एमसीसी सम्झौता पारित गरेपछि कार्यक्रम कार्यान्वयनको बाटो खुलेको बताएको छ। एमसीसीको मुख्यालयले मङ्गलबार राति प्रेस विज्ञप्ति जारी गर्दै सम्झौता अनुमोदनले यस अन्तर्गतका परियोजनाको काम अघि बढाउन बाटो खुलेको उल्लेख गरेको छ। एमसीसी सम्झौता अनुमोदनपछि नेपाल सरकारसँग सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक देशका रूपमा सहकार्य गर्ने एमसीसीले जनाएको छ। एमसीसी परियोजनाले नेपालमा विद्युत विस्तार, ढुवानी खर्चमा कटौती गर्नुका साथै धेरै रोजगारी सृजना गर्ने एमसीसी मुख्यालयले जनाएको छ। कर्मचारीको असन्तुष्टिका कारण नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक संसदमा टेबल हुनबाट रोकिएका छन्। प्रतिनिधि सभा 18 फागुनको बैठकमा यी दुई विधेयक पेश गर्ने सम्भावित कार्यसूची थियो, तर पछि यी दुवै विधेयक कार्यसूचीबाट हटाएर प्रधानमन्त्रीको तर्फबाट कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन विधेयक मात्रै राखियो। त्यसो हुनेको कारण नेपाल नागरिक उड्डयन प्राधिकरणका कर्मचारीको तीव्र दबाव रहेको बताइएको छ। यो दुई विधेयक पास भएपछि प्राधिकरणको संरचना पनि टुक्रिन्छ। त्यसपछि प्राधिकरणमा एक नियामक निकाय र अर्को सेवा प्रदायक निकायका रूपमा अस्तित्वमा आउँछन्, तर प्राधिकरणमा कर्मचारी भने संस्था टुक्राउन नदिने अडानमा रहेका छन्। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।